न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म हेरेर र सुनेर साथ दिनुहोला। सहकारी ठगीमा रविको बयान काठमाडौँमा जारी। रवि र जीवीको रकम झिकेको कागजात पर्यो फेला। रासपाले भन्यो रवि लामिछानेलाई छोड्न ठूला दलहरूले सम्झौताको अफर गरिरहेका छन्। ओली विरुद्धको कागज सार्वजनिक गरे बापत के भने त दुर्गा प्रसाईले बयानमा, यसबारे पनि सम्पूर्ण जानकारी। भारतीय गुण्डा नाइके बिश्नोईको नाममा राष्ट्र बैंकका उच्च अधिकारीलाई पनि आयो धम्की। रवि र निकिताको 21 करोडको बैंकको कारोबार स्रोत खोज्दैछ प्रहरी। प्रधानमन्त्रीको चीन भ्रमणमा आर्थिक एजेन्डा के छ यसबारे पनि जानकारी। अवधिमा पनि निर्वाचन आचार संहिता उल्लङ्घन, प्रमुख निर्वाचन आयुक्त सहित प्रहरीका एसएसपीको अनुगमन। दुई दलको संयन्त्रको चेपुवामा मुख्यमन्त्री। राप्रपामा पार्टी फुटाउने गरी आमाको दुध खाएको बहादुर छोरो जस्तो कहीँ पनि लाग्दैन राजेन्द्र लिङ्गदेल। मौद्रिक नीतिको समीक्षामा किन गरिएन कुनै पनि नीतिगत परिवर्तनहरू, यसबारे पनि जानकारी। एकनासका छैनन् सहकारी, कतै बचत फिर्ता पाउनेमा मुस्किल भने कतै बचतको ओहिरो लागिरहेको छ। जापानमा मानव तस्करी प्रकरणमा 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश। नेपाल र चीनबीच जनस्तरमा सम्बन्ध बनाउन परराष्ट्र मन्त्री आर्जुको निर्देशन। चीनले गर्यो प्रधानमन्त्री ओलीको भ्रमणको औपचारिक घोषणा। गोकुलगंगा गाउँपालिका 4 का वडाध्यक्षको दुर्घटनामा मृत्यु। बीआरआईका विषयमा पर्याप्त खुला र छलफल नगरिकन मात्रै हस्ताक्षर गर्नु हुँदैन नेता कोइराला। गगन थापाको दाबीप्रति वर्षमान पुनको आपत्ति। रामेछापमा दुर्घटना अपडेट, 4 जनाको मृत्यु शनाखत। आजको मौसम, तरकारी बजार, सुनको भाउ र विनिमय दर सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। सुन्नुहोस् समाचार विस्तारमा। सहकारी ठगी प्रकरण रविको बयान। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलको बैंक खाताको विवरण प्रहरीले सङ्कलन गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरीले उनीहरूको बैंक खाताको विवरण सङ्कलन गरेको हो। सूर्यदर्शनको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लामिछाने विरुद्ध प्रहरी सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान गर्न भन्दै अदालतबाट म्याद थप गरिएको थियो। यसैबीच लामिछानेको सहकारी वकिल कार्यालयमा काठमाडौँमा हिजो बयान सकिएको छ। उनलाई पोखराबाट बिहिबार काठमाडौँ ल्याइएको थियो। प्रधानमन्त्रीको चीन भ्रमण। मङ्सिर 17 गते प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्रीको भ्रमण टोलीमा निजी क्षेत्रको प्रतिनिधित्व उल्लेखनीय रूपमा हुनेछ, जसमा 48 जना उद्योगी र व्यवसायी सहभागी हुनेछन्। उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसर, नेपाल चेम्बर अफ कमर्सल र आबद्ध र ऊर्जासँग सम्बन्धित उद्योगी र व्यवसायी टोली पनि हुनेछन्। त्यसैगरी चीन नेपाल आयात निर्यातको व्यापार गरिरहेका केही व्यवसायी समेत सहभागी हुने जानकारी गराइएको छ। उपनिर्वाचन। स्थानीय तह उपनिर्वाचनको मौन अवधिमा उम्मेद्वारहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने गरेको पाइएको छ। निर्वाचन आयोगले काठमाडौँ 6 जनालाई उम्मेद्वारलाई आचार संहिता उल्लङ्घन गरेको भेटेको छ र स्पष्टीकरण समेत छोडेको छ। आइतबार हुने उपनिर्वाचनका लागि बिहिबार मध्यरातबाट मौन अवधि सुरु भएको हो। मौद्रिक नीतिको समीक्षा। नेपाल राष्ट्र बैंकले शुक्रबार मौद्रिक नीतिको समीक्षा गर्यो। प्रत्येक मौद्रिक सकिएको 45 दिनभित्र मौद्रिक नीतिको समीक्षा गर्नुपर्ने व्यवस्था अनुसार अन्तिम दिन राष्ट्र बैंकले मौद्रिक समीक्षा सार्वजनिक गरेको छ। शनिबारसम्म नीति सार्वजनिक गर्नुपर्ने भए पनि भोलिको बिदा भएका कारण समीक्षाका लागि आजै अन्तिम दिनमा थियो। मौद्रिक नीतिको समीक्षा गरे पनि राष्ट्र बैंकले यसपटक कुनै पनि परिवर्तन गरेन। 7 पृष्ठ र 38 बुँदामा सार्वजनिक गरिएको समीक्षामा नीतिगत व्यवस्था शीर्षक अन्तर्गत 2 बुँदा उल्लेख गरिएको थियो, तर दुवैले विद्यमान र व्यवस्था अथवा राख्नेमा कुनै पनि उल्लेख गरिएको छैन। राष्ट्र बैंकका उपनिर्देशक भावत आचार्यले 3 महिनाको समीक्षाले मौद्रिक नीतिको दिशा सही बाटोमा गइरहेको देखिएकोले यस पटकको समीक्षा मार्फत कुनै पनि नीतिगत परिवर्तन नगराएको बताएका छन्। मानव तस्करी प्रकरण। जिल्ला अदालत काठमाडौँले नक्कली कागजात तयार गरेर जापानमा मानव बेचबिखन तथा ओसार पसार गरेको अभियोगमा 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। कोशी प्रदेशका पूर्व मन्त्री तथा नेकपा एमालेका प्रदेश सभा सदस्य लीलालभ अधिकारी जोडिएको यो मुद्दामा पक्राउ परेका धादिङ त्रिपुरेश्वर सुन्दरी गाउँपालिका 6 का 34 वर्षीय महेश पाण्डे, नुवाकोटको बिन्दुर नगरपालिका 7 का 22 वर्षीय जुगल रियाल र दोलखाको निजी नगरपालिका 9 का 30 वर्षीय वीरबहादुर सुनुवारलाई थुनामा पठाउने आदेश दिएको हो।
माओवादीको परिपत्र। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मङ्सिर मसान्तभित्र सबै स्थानीय तह पालिकामा सम्मेलन सक्न भन्दै परिपत्र पठाएको छ। मङ्सिर 12 गते केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकको निर्णय अनुसार माओवादीले कार्यविधि बनाएर मातहतका समितिलाई परिपत्र पठाएको हो। गत कार्तिक 26 गते बसेको पदाधिकारी बैठकले पार्टीको स्थानीय तहको सम्मेलन गर्ने निर्णय गरेको थियो। भारत भ्रमणको तयारीमा प्रधान सेनापति। नेपाल भारत सम्बन्ध राजनीतिक तहमा त्यति समधुर हुन नसकेको अवस्थामा दुवै देशका सेनापति भने उच्च स्तरीय भ्रमण आदान प्रदान बढाउन थालेका छन्। भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीले हालै नेपाल भ्रमण गरेका थिए। अब चाँडै नै नेपाली सेनाका प्रधान सेनापति अशोक राज दिल्नेत भारत भ्रमणमा जाने तयारी बताइएको छ। नक्कली भ्याट प्रकरण। नेपालमा Pepsi, Mountain Dew, Mirinda, Sunrise लगायतको आधिकारिक उत्पादन तथा विक्रेता वरुण भेजभरेज नेपाल प्रालीका सञ्चालकहरूले नै कर छली गरेको भनी बयान दिएको पाइएको छ। उनीहरूले कर छली गरेको अनुसन्धान अधिकृत समक्ष स्वीकार गरेका छैनन्। कम्पनीमा वृत्तिक रूपमा जिम्मेवारी पाएका प्रदीप कुमार अग्रवालले आफूभन्दा पहिले यो जिम्मेवारीमा अर्का सञ्चालक अमित कुमार गुप्ता रहेको र उनी अनुसन्धान प्रक्रियामा सुरु हुनुभन्दा अघिल्लै पहिले नै उनले राजीनामा दिएर स्वीकृत भएको बताएका छन्। अग्रवालले आफूले वरुण भेजप्राको खरिद बिक्रीमा आफूले केही पनि नगरेको, आफूलाई थाहा नभएको भन्दै उनी तर्किने बाटो गरिरहेका छन्। नेपाल सरकारलाई भने भ्याट ठगिएको ठगी छन्, तर यसमा नेपाल सरकारको कुनै ध्यान पनि गएको छैन। प्रसाईको बयान। मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एउटा टेलिकम कम्पनीमा लगानी रहेको भनेर सार्वजनिक गरेको कागजात झुटो भएको स्वीकार गरेका छन्। केन्द्रीय साइबर ब्युरोका अनुसन्धान अधिकृतहरूलाई बयान दिँदै उनले सो कागजात झुटो रहेको स्वीकार गरेका हुन्। NPL Nepal Premier League NPL क्रिकेटमा सहभागी 8वटै टोलीका कप्तानहरूले आआफ्नो प्रतियोगिताका लागि तयार रहेको बताएका छन्। प्रतियोगिताको पूर्व सन्ध्यामा शुक्रबार नेपाल क्रिकेट सङ्घद्वारा आयोजित कार्यक्रममा कप्तानहरूले आआफूहरू उपाधि जित्नको लागि तरतत्पर रहेको बताएका छन्। सहकारी ठगीमा रविको बयान काठमाडौँमा जारी। रवि र जीबीको रकम झिकेको कागजात फेला परेको छ। जिल्ला सहकारी वकिल कार्यालय काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँग बयान लिनु सुरु गरेको थियो। स्वर्णलक्ष्मी सहकारी संस्था कालीमाटीका बचतकर्ता रकम ठगी गरेको आरोपमा लामिछाने सहकारी वकिलले बयान थालेको हो। स्वर्णलक्ष्मी सहकारी ठगीबारे बयानका लागि लामिछानेलाई जिल्ला प्रहरी कास्कीबाट बिहिबार साँझ काठमाडौँ ल्याइएको थियो। बिहिबार नै वकिल कार्यालयमा उपस्थिति गराएपछि लामिछानेलाई जिल्ला प्रहरी परिषद काठमाडौँले हिरासतमा राखेको थियो। बयान नसकिउन्जेल लामिछानेलाई परिषदको हिरासतमा राखिने बताइएको थियो र राखिएको पनि थियो। स्वर्णलक्ष्मी सहकारीबाट जीबी राई र रविले लाखौं रकम लिएको प्रमाण भेटिएको छ। बुझी लिनेको हस्ताक्षर नभएका र सहकारीको छाप नलगाइकन दुई कागज फेला परेका छन्। त्यसमा स्वर्णलक्ष्मी 4 पाङ्ग्रे सवारी कर्जा पनि 46,78,000 लिएको छ भने त्यसरी लिएको रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको आरोप समेत उनीहरूमा छ। यसअघि उनका पार्टनर पूर्व डीआईजी छविलाल जोशीसँग बयान लिइसकिएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगीको पूरक जाहेरी अहिले जिल्ला प्रहरी परिषद काठमाडौँमा छ। अहिले प्रारम्भिक जाहेरी आएपछि परिसर स्वयंमा स्वर्णलक्ष्मी सहकारीको अनुसन्धानमा सक्रिय छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा 680 जनाको जाहेरीमा 1 अर्ब 11 करोड 86 लाख 38,488 रुपियाँ बियो दाबी गरिएको छ। त्यसमा 24 जना प्रतिवादी छन्। तीमध्ये छवि, रवि र रप्तेल, सुनिता र कमला लामा पक्राउ परेका छन्। यसमा सञ्चालक जीबी राई भने फरार रहेका छन्। अहिले सहकारी ठगी बाहेक जीबी र रवि, छवि लगायत विरुद्ध 4वटा कसुरमा स्थापित गर्ने प्रहरीले मेहनतका साथ अगाडि बढाएको छ। ठगीकृत्य सङ्गठन अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा प्रहरीले यस सम्बन्धी पनि कदम चालिरहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर र ठगी अपराधतर्फको अनुसन्धानमा प्रहरीले 90 दिनसम्म थुनामा राख्न सक्ने कानुनी व्यवस्थाले फरार जीबी बाहेक रवि छविको हिरासत भइरहेको छ र सोधपुछ कार्यक्रम पनि अगाडि बढिरहेको छ। मुख्यतः अहिले जीबी र रवि छवि विरुद्ध 5वटा सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। काठमाडौँ, कास्की, पर्सा, रूपन्देही र चितवनका सहकारीको 3 अर्ब बराबरको रकम ठगीको न्यायिक पृष्ठभूमिमा जीबी, रवि र छवि जोशी छन्।
रवि र छविको कास्की रूपन्देही काठमाडौँमा बयान भएको छ भने रविको काठमाडौँमा बयान सकिएपछि चितवन लगिनेछ। त्यसपछि पर्सा समेत लगिने बताइएको छ। यद्यपि अहिलेसम्म पर्सा प्रहरीले भने पक्राउ पुर्जी जारी गरेको छैन। छवि असोज 6 गते, रवि कार्तिक 2 गते पक्राउ परेका हुन्। अछाममा बिहिबार राति आफैमाथि गोली चलाएका प्रहरी सहायक निरीक्षक असै किसान बहादुर चन्दले कैलाली प्रहरी निरीक्षक इन्सपेक्टरलाई पनि पेस्तोल ताकेको खुलेको छ। चन्द्र 2076-77 को कोरोना महामारीको बेला जिल्ला प्रहरी कार्यालय कैलाली मार्फत कार्यरत थिए। सोही बेला उनले आफ्ना कमान्डर समेत रहेका प्रहरी निरीक्षक लक्ष्मीराज जोशीलाई समेत पेस्तोल ताकेका थिए। चन्दले मदिरा सेवन गरेर प्रहरी निरीक्षक जोशीलाई गोली ताकेको विषयले कैलाली प्रहरी वृत्तभित्र चर्चा पाएको थियो। जिल्ला प्रहरीले कार्यालयले चन्दलाई कारबाही गर्न खोजेपछि परिवारसहित आएर हारगुहार गरेको थियो। उनी र उनको परिवारले प्रहरी निरीक्षक जोशीसँग माफी माग्दै पुनः त्यस्तो नदोहोर्याउने प्रतिबद्धता जनाएको थियो। त्यसपछि भने उनीमाथि कारबाही रोकिएको प्रहरी स्रोतले जनाएको छ। प्रहरी निरीक्षक जोशीलाई गोली ताकेको 4 वर्षपछि बिहिबार भने चन्दले आफैमाथि गोली चलाएका छन्। मुर्खाखात गाउँपालिका 3 को भैरव स्थान प्रहरी चौकीका इन्चार्ज समेत रहेका चन्द आफैले बोकेको पेस्तोलले बायाँ छातीमा प्रहार गरेपछि घाइते भएका छन्। उनको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनाबारे छानबिनका लागि गर्न जिल्ला प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालय कमल बजारका प्रमुख प्रहरी निरीक्षक हर्कबहादुर चन्दको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। नेपालले टुङ्गायो बीआरआई सम्झौताको मस्यौदा, अनुदानका आधारमा कार्यान्वयन। कार्यदलले तयार पारेको मसौदालाई दुई दलको शीर्ष नेताहरूबीच सहभागीमा समीक्षा तथा स्वीकृतिका लागि चीनलाई पठाउने सहमति भएको एक उच्च अधिकारीका राजनीतिक स्रोतले हामीलाई जानकारी दिएका छन्। अनुदान सहयोगका लागि आधारमा विकास परियोजना अघि बढाउने गरी नेपालले बीआरआईको कार्यान्वयन योजनाको मसौदालाई अन्तिम रूप दिएको छ। सत्ता साझेदार काङ्ग्रेस र एमालेका नेता सम्मिलित कार्यदलले तयार पारेको सम्झौताको मसौदामा अनुदान विस्तृत ग्राउन्ड फाइनलिङका आधारमा बीआरआई परियोजनालाई अघि बढाउने उल्लेख गरिएको छ र त्यसमा दुवै साझेदार दलबीच समझदारी भएको काङ्ग्रेसका एक उच्च अधिकारीले जानकारी दिएका छन्। खास गरी सरकारले कार्यान्वयन गर्ने परियोजना अनुदान आधारित हुने भन्ने विषयलाई नेपालले प्रस्ताव गरेको मसौदामा उल्लेख गरिएको छ। कार्यदलले तयार पारेको मसौदालाई दुई दलको शीर्ष नेतृत्व बीच सहमति भई समीक्षा स्वीकृतिका लागि चीनमा पठाउने सहमति समेत भएको छ र एक उच्च अधिकारीले यस्तो समेत बताएका हुन् कि अनुदान भन्ने शब्द सम्झौतामा राखे कि नराख्ने भन्नेमा विवाद रहेकोमा दुई पार्टीबीच त्यो शब्द राखेर मात्रै सम्झौता गर्ने सहमति थियो। त्यसअनुसार मस्यौदा चीनलाई पठाइएको छ र स्रोतकोले हामीलाई बताएको छ। चीनको मस्यौदालाई स्वीकार गरेको अवस्थामा वा उसले नगरेर संशोधित प्रस्तावमा नेपाल सहमत भएको अवस्थामा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा सम्झौतामा हस्ताक्षर हुनेछ। नेपालको ऋणभार बढ्दै गएको र बहुपक्षीय दानाबाट प्राप्त हुने ऋण पनि उपयोग हुन नसकेको अवस्थामा चीन मात्रै होइन अन्य दुई पक्षीय दाताबाट सकेसम्म ऋण नलिने भन्नेमा पार्टीहरूको बीच सल्लाह भएको बताएका छन्। दस्तावेज फाइनल गर्नु अघि हामीले पार्टीभित्र साझेदारी परामर्श गरेका थियौँ, त्यसअनुसार मसौदा बनेको छ। पूर्व अर्थमन्त्री तथा काङ्ग्रेस नेता प्रकाश शरण महतले भने चीनले यसलाई स्वागत नै गर्ला नगर्ला केही कारण देखाउन भने हामी पछि पर्ने छैनौँ। महतले नेपालीको पक्षबाट बीआरए कार्यान्वयनकै पक्षमा अघि बढेको सन्देश पनि यो मसौदाबाट जनाएका छन्। तर यसअघि 7 वर्ष अघि भएको बीआरआई सम्बन्धी एमयुएममा सहकार्यका 5 क्षेत्र उल्लेख भएको बताइएको छ। त्यसमध्ये आर्थिक विकास समृद्धि सम्बन्धी सहकार्यमा केन्द्रित भएर नेपालले मसौदालाई फाइनल गरेको स्रोतले बताएको छ। व्यापार पूर्वाधार, कनेक्टिभिटी, वित्तीय र एकीकरण लगायतका विषयमा केन्द्रीय गरिएको छ। नेपालका प्राथमिकतामा पनि यिनै परेका हुन्। नेपालले भने परियोजना कार्यान्वयनका लागि र त्यस क्रममा प्राथमिकतीकरण के राख्ने कि नराख्ने भन्नेमा अहिलेसम्म पनि अलमल परेको नेताले बताएका छन्। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल र विकास सल्लाहकार डाक्टर युवराज खतिवडा तथा काङ्ग्रेस महामन्त्री गगन थापाले सम्मिलित कार्यदलले शुक्रबार दिनभर छलफल गरी सम्झौताको मसौदालाई अन्तिम रूप दिएको थियो। यो काममा अधिवक्ता समेत दाहालले विज्ञ सदस्यहरूको रूपमा पनि व्याख्या गरेका थिए। जति व्याख्या गरे पनि जे गरे पनि यहाँ कसरी के गर्ने भनेर दुई पार्टीले यसरी सल्लाह गरेर बस्दा नेपालको राजनीति के हुने हो, फेरि पनि बीआरए सम्झौता गरेर नेपाल र अमेरिकामा फेरि फाइट गर्न लागेको त होइन? के नेपालले साँच्ची नै रणभूमि बनाउन खोजेको हो त भन्ने यी सम्पूर्ण विषयमा पनि हाम्रो अर्को एपिसोडमा तपाईहरुलाई जानकारी दिने नै छौँ। राप्रपामा करिब विकल्पविहीन जस्तो देखिएका कमल थापालाई अध्ययमा पराजित गर्दै पार्टीको नेतृत्वमा पुगेका राजेन्द्र लिङ्गदेन एकाएक राजनीतिक रूपमा चर्की पात्र बनेका छन्। राजावादी विचारधाराका लिङ्गदेनले आफूलाई कट्टर गणतन्त्रवादी मान्ने काङ्ग्रेसका कृष्णप्रसाद सिटौलालाई उनकै क्षेत्रमा प्रतिनिधित्व सभा सदस्य दुई दुई पटक पराजित गरे। त्यसपछि लिङ्गदेलको राजनीतिक उचाइ थप बढेको थियो। 2022मा पाँच थरमा जन्मिएका लिङ्गदेलको राजनीतिक यात्रा 2036 सालबाट सुरु भएको थियो। राजनीतिक आन्दोलनको क्रममा पटक पटक हिरासतमा बसेको उनले आफूलाई निष्ठाको पर्याप्त विकास अभियन्ताको रूपमा परिचित गराउन चाहन्थे। उनी लिङ्गदेलसँग न्युज नेपाल टिभीले गरेका केही कुराकानीहरू तपाईलाई प्रस्तुत गर्दैछौँ। तपाई अहिले देश विदेशका धेरै दौडधुपमा गरिरहनु भएको छ, पार्टीको अवस्था कस्तो रहला हामीले सोधेका थियौँ राजेन्द्र लिङ्गदेललाई। अब नेपालको राजनीतिक र नेपालमा बसेर मतदान गर्नेको हातमा मात्र होइन, प्रवासमा रहेर नेपालीहरूले हातमा पनि यो अब लागू गर्नुपर्छ। अब दुईवटा नेपालले गराउनुपर्छ र एउटा भूगोलको नेपाल अर्को भूगोलमा पनि उसले पनि भोट र संसदमा पनि उसले लड्न पाउने र उसले पनि भोट हाल्न पाउनुपर्छ बताएका थिए। भावनाको नेपाललाई पनि नजोडिकन पार्टी बलियो हुन नसक्ने बताएका छन्। आप्रवासमा पनि यही हो। त्यसैले देशभित्र पनि हामीले सन्तोष मान्नुपर्ने गरी कहीँ पार्टीको सङ्गठन त छैन, त्यही पनि गत निर्वाचनमा प्राप्त मतको विश्लेषण गर्दा सहरी क्षेत्र र साक्षर जिल्लामा हामीले राम्रो मत पाएका छौँ। जनता पार्टीको खास कस्तो रहेछ, घट्दो कि बढ्दो? एकदमै बढिरहेको छ। हामी प्रतिको अपेक्षा बढेको छ। भ्रमवश हिजो अरूलाई रोजेको भए पनि अब राप्रपा नै भरपर्दो र स्थिति विकल्प रहेको भन्ने छाप मानिसहरूमा पर्दै गएको छ। तर निर्वाचनमा 14 सिट प्राप्त गरे पनि त्यसपछि भएका उपनिर्वाचनको परिणाम हेर्दा त पार्टीको खास घटेको देखिन्छ नि, होइन? त्यो त भरम हो। उपनिर्वाचनको टेन्टलाई नबुझ्दा यो परिणामसँग हाम्रो लोकप्रियतालाई पनि गाँस्ने गरिएको देखिएको छ। उनले निर्वाचनमा पनि ती क्षेत्रमा हाम्रो राम्रो उपस्थिति थिएन र अहिले अप्रत्याशित रूपमा परिणाम आउन सक्ने उनले बताएका छन्। राम्रो सङ्गठन गरेको हुनुपर्थ्यो र त्यस किसिमका प्रयासहरू पनि भएनन्। कुनै जस्ता र लोकप्रिय उम्मेद्वार पनि थिएनन् अनि जादुको रूपमा हामीलाई मत आउनु पर्ने कुनै कारण पनि थिएन। साँच्चै देशको विकास राप्रपाले गर्ला त? के साँच्चै अब जनताले के राजालाई चाहेका हुन् त? के राजा आऊ देश बचाऊ भन्ने के यो साँच्ची नै लागू होला त? राजेन्द्र लिङ्गदेल किन हस्किरहेका छन् त? के साँच्ची नै अब राजा आउलान् नआउलान्? तपाईँको विचारमा के लाग्छ? हामीलाई तलको कमेन्टमा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। तपाईँको मनमा लागेका कुराहरू भन्न नबिर्सनुहोला। के राजा आएर यो देश सुदृढीकरण बन्ला त, या गणतन्त्र नेपाल यो लोकतान्त्रिकमा नै प्रधानमन्त्री राम्रो भएर काम गरे यसमा पनि विकास होला? तपाईँको धारणा के छ? यसमा पनि हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। रामेछापको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 6 स्थित सिमले भिरबाट गाडी दुर्घटनामा ज्यान गुमाएका 4 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष रामचन्द्र बस्नेत, रामेछाप घर भएका कविता कार्की खड्का, सोनिता खड्का र चालक 35 वर्षका हिराबहादुर कार्की रहेका छन्। कविता र सविताका आमा छोरी हुन् र काठमाडौँबाट रत्नालुतर्फ जाँदै गरेको ना 1 ज 7123 नम्बरको फोर्स जीप दुर्घटनामा परेर मृत्यु हुने एकजना महिलाको पहिचान खुल्न बाँकी रहेको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनका एसपी नरेश सुवेदीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। दुर्घटनामा परेर सरस्वती कार्की र कास्की घर भएका केशव शर्मा सहित 3 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि रामेछाप सदरमुकाम मन्थलीमा लगिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मानवीय गुण भनेको जालझेल गर्ने नभएको बताएका छन्। हिजो लुम्बिनीमा गौतम बुद्ध विश्वविद्यालयको 20औं वार्षिक उत्सव तथा तेस्रो दक्षिणासी समारोहमा कुलपतिको हैसियतमा बोल्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्।
उनले बुद्धको सार तत्त्व सही विचार र सही मार्गमा अगाडि बढाउने भएको उल्लेख गर्दै नराम्रो चिजलाई आँखा नलाउने र राम्रोमा मात्र फोकस गरेर हिँड्न समेत उनीहरूले विद्यार्थीहरूलाई सुझाव दिएका छन्। उनले स्थानीय जनताको सहयोगमा लुम्बिनी विश्वविद्यालय अगाडि बढाउन सफल भएको बताएका छन्। उनले बुद्धको यस ठाउँमा ध्यान र प्रवर्धन गर्नुपर्ने कुरामा समेत जोड दिएका हुन्। त्यसैले लुम्बिनीमा 5000 जनाले ध्यान गर्न सक्ने क्षमताको सभाहल आफ्नो पालामा निर्माण गरेको समेत उनले उल्लेख गरेका छन्। सो अवसरमा भिक्षुणी दमान्ती गणेश कुमारी श्यामलाई नामर्थ विश्वविद्यालय उपाधि प्रदान गरिएको थियो। कार्यक्रममा शिक्षा मन्त्री विद्या भट्टराईले पनि लुम्बिनी विश्वविद्यालयको माध्यमबाट अन्तर्राष्ट्रिय जनताहरूलाई समेत यस विषयमा जानकारी गराउने भन्दै यस्तो कुरा बताएकी थिइन्। अहिलेलाई भने यति नै। हस्त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्। यस्तै सत्य तथ्य खबर लिएर आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, बाँकी दिन शुभ रहोस्।